2081 साल असोज महिनाको 8 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नुभएका आजको राशीफल। मेष राशि, आज तपाई खेलकुदमा भाग लिन सक्नुहुन्छ जसले तपाईलाई स्वस्थ राख्नेछ। यदि तपाईको धन सम्पत्ति कुनै मामिला अदालतमा अड्किएको थियो भने आज तपाईले त्यसमा विजय प्राप्त गर्न सक्नुहुनेछ र तपाईलाई आर्थिक लाभ हुन सक्छ। नवजात शिशुको खराब स्वास्थ्य समस्याको कारण बन्न सक्छ, त्यो तत्काल ध्यान दिन आवश्यक छ। वृष राशि, आफ्नो खानपानमा नियन्त्रण गर्नुहोस् र फिट रहन नियमित व्यायाम गर्नुहोस्। पैसाको आवत जावत दिनभर जारी रहने छ र दिनको अन्त्यपछि पनि बचत गर्न सकिनेछ। दिन रोमान्स बनाउन नजिकका साथीहरू र परिवारसँग समय बिताउनुहोस्। आज तपाईले निराश महसुस गर्न सक्नुहुन्छ किनभने यो सम्भव छ कि तपाई आफ्नो प्रियजनसँग घुम्न जान सक्नुहुन्छ। मिथुन राशि, लामो समयदेखि लाग्दै आएको रोगबाट राहत पाउन सक्नुहुन्छ। आज तपाईले रक्सी जस्ता मादक तरल पदार्थको सेवन नगर्नुहोला। नशामा पर्दा तपाईले केही बहुमूल्य चिजहरू गुमाउन सक्नुहुन्छ। त्यो बुझ्ने समय हो कि क्रोध एउटा सानो पागलपन हो र यसले तपाईलाई थप घाटातर्फ धकेल्न सक्छ। रोमान्टिक भेट र धेरै रोमान्टिक हुनेछ तर लामो समयसम्म रहने छैन। कर्कट राशि, पूर्ण र सन्तुष्ट जीवनको लागि आफ्नो मानसिक शक्ति बढाउनुहोस्। आज तपाईले रक्सी जस्ता मादक तरल पदार्थको सेवन नगर्नुहोला। नशामा पर्दा तपाईले केही बहुमूल्य चिजहरू गुमाउन सक्नुहुन्छ। अरूलाई प्रभाव पार्ने तपाईको क्षमताले तपाईलाई धेरै सकारात्मक कुराहरू ल्याउनेछ। आज आध्यात्मिक प्रेमको नशा महसुस गर्न सकिनेछ। यसलाई महसुस गर्न केही समय बचत गर्नुहोस्। सिंह राशि, तपाईका साथीहरूले सहयोग गर्नेछन् र तपाईलाई खुसी राख्नेछन्। तत्काल आनन्द खोज्ने आफ्नो प्रवृत्तिलाई नियन्त्रण गर्नुहोस् र मनोरञ्जनमा अत्यधिक खर्च नगर्नुहोस्। तपाईको बच्चाको पुरस्कार वितरण समारोहमा निरन्तर तपाईको लागि खुसीको भावना हुनेछ। उहाँ तपाईको अपेक्षाहरू पूरा गर्नुहुनेछ र तपाईले उहाँ मार्फत आफ्ना सपनाहरू साकार भएको देख्नुहुनेछ। कन्या राशि, मानसिक शान्तिको लागि तनावका कारणहरू समाधान गर्नुहोस्। तपाईले विगतमा धेरै पैसा खर्च गर्नुभएको छ र आज तपाईले त्यसको परिणाम भोग्नुपर्ने हुन सक्छ। आज तपाईलाई पैसा चाहिन्छ तर पैसा तपाईले पाउन सक्नुहुन्न। तपाईको लागि नराम्रो भावना राख्ने व्यक्तिले आज तपाईसँग कुरा मिलाउन पहल गर्नेछ। तुला राशि, व्यर्थका विषयमा बहस गरेर आफ्नो ऊर्जा बर्बाद नगर्नुहोस्। याद गर्नुहोस् कि बहसले केही प्राप्त गर्दैन तर केही पनि पक्कै गुमाउँदैन। आर्थिक सुधारका कारण महत्त्वपूर्ण खरिद गर्न सहज हुनेछ। पैतृक सम्पत्तिको खबरले सम्पूर्ण परिवारमा खुसी ल्याउन सक्छ। तपाईको प्रियजनले तपाईसँग बाचाहरू माग्नेछ तर तपाईले पूरा गर्न नसक्ने बाचाहरू नगर्नुहोस्। वृश्चिक राशि, केही परिवारका सदस्यहरू आफ्नो ईर्ष्यालु स्वभावका कारण तपाईका लागि रिसको कारण बन्न सक्छन्, तर आफ्नो रिस गुमाउन आवश्यक छैन, अन्यथा स्थिति नियन्त्रण बाहिर जान सक्छ। याद गर्नुहोस्, सुधार गर्न नसक्ने कुराहरू स्वीकार गर्नु उत्तम हुन्छ। विवाहित व्यक्तिहरूले आज आफ्ना छोराछोरीको पढाइमा राम्रो रकम खर्च गर्नुपर्ने हुन सक्छ। धनु राशि, साथीहरूले तपाईलाई एक विशेष व्यक्तिसँग परिचय गराउनेछन् जसले तपाईको सोचमा गहिरो प्रभाव पार्नेछ। आकस्मिक खर्चले आर्थिक बोझ बढ्न सक्छ। आज रमाइलो गर्नको लागि राम्रो दिन हो, त्यसैले आफ्नो मन पर्ने चिजहरू र कामको आनन्द लिनुहोस्। आज तपाईको कलात्मक र सृजनात्मक क्षमताको धेरै प्रशंसा हुनेछ र त्यसका कारण अचानक लाभ हुने सम्भावना छ। मकर राशि, भुटेको खानेकुराबाट टाढा रहनुहोस्। तपाईको पैसा तपाईलाई तब मात्र उपयोग हुनेछ जब तपाईले त्यसलाई बचत गर्नुहुन्छ। यो राम्रोसँग जान्नुहोस्, अन्यथा तपाईलाई भविष्यमा पछुताउनु पर्छ। पुराना सम्पर्क र साथीभाइले सहयोग गर्नेछन्। तपाईसँगै कतै बाहिर गएर आफ्नो प्रेम जीवनमा नयाँ ऊर्जा भर्न सक्नुहुन्छ। कुम्भ राशि, आज तपाईले आफूलाई आरामदायी र जीवनको आनन्द लिनको लागि सही मोडमा अपनाउनु हुनेछ।
आज तपाईले अनावश्यक रूपमा पैसा खर्च गर्नबाट रोक्नुपर्छ, अन्यथा तपाईलाई आवश्यक पर्दा पैसाको अभाव हुन सक्छ। आफ्ना शब्दहरूमा नियन्त्रण राख्नुहोस्, किनकि यसबाट ठूलाहरूलाई चोट लाग्न सक्छ। बेकारको कुरा गरेर समय बर्बाद गर्नुभन्दा शान्त रहनु राम्रो हो। र अन्त्यमा मीन राशि। आजको दिन रमाइलो र रमाइलोले भरिपूर्ण हुनेछ, किनकि तपाईले जीवनलाई पूर्ण रूपमा बाँच्नुहुनेछ। आज सन्तानबाट आर्थिक लाभ हुने सम्भावना छ। त्यसले तपाईलाई धेरै खुसी बनाउनेछ। दिन रोमान्टिक बनाउन नजिकका साथीहरू र परिवारसँग समय बिताउनुहोस्। तपाईले महसुस गर्नुहुनेछ कि तपाईको वातावरण प्रेमले भरिएको छ।